नेपालको इतिहासमा पहिलो पटक बालवाला मुख्य सचिव करिब 38 करोड, हेर्नुहोस् है, यो चाहिँ अन्तशुल्क स्टिकरको प्रकरणमा चाहिँ उनी चाहिँ पक्राउ पर्दैछन् भन्ने कुरा अब चाहिँ आएको छ।
सहकारी ठगीमा फरार भएको व्यावसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेका गृहमन्त्रीजीले गिरफ्तार गर्नु छ। त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ? अभियुक्त पक्रिने कि यो नयाँ शैली हो, केटाकेटीपन हो या भगाउने नियत हो?
जीबी राई, जीबी राई, जीबी राई भनेर अरू बाँकी रहेका 20वटा सहकारीको सन्दर्भमा आफ्ना नेता कार्यकर्ता लुकाउनुभन्दा पनि हाम्रै पार्टीका नेता कार्यकर्ता पनि सहकारी ठग रहेछन्। गृहमन्त्रीज्यूले जीबी राईको मलेसियामा लोकेसन पत्ता लगाए जस्तै हाम्रा यी नेताको लोकेसन पनि हामी दिन्छौँ भनेर आज बोल्नु पर्थ्यो। उहाँले त विदेशमा पनि लोकेसन पत्ता लगाउनु भएछ, हामीले आजसम्म स्वदेशकै लोकेसन नि भन्न सकेनौँ। र आज चाहिँ नैतिकता देखाएर नेपाली काङ्ग्रेसको महामन्त्रीको हैसियतले म के भन्छु भन्दा अरू यी सहकारी ठगहरू जो नेपाली काङ्ग्रेससँग सम्बन्धित छन् यिनीहरूको चाहिँ लोकेसन यो है गृहमन्त्रीज्यू, नम्बर 1 फलानुको यो, नम्बर 2 फलानुको यो, नम्बर 3 फलानुको यो भनेर भन्न सक्नु पर्थ्यो।
दोस्रो चाहिँ देशलाई जीबीको लोकेसन चाहिएको होइन, देशलाई जीबी राई चाहिएको हो। अब त्यो लोकेसनमा गेट बनाएर कार्पेट ओछ्याएर बल्ल द्विपक्षीय वार्ता हुने हो। सभामुख महोदय, म आज सभामुख महोदय मार्फत यो प्रश्न गर्न चाहन्छु।
खालि चाहिँ तपाईँको चाहिँ जीबी राई भनेर अरू सहकारी ठगहरूलाई उम्काउने प्रपञ्च जो नेपाली काङ्ग्रेसले गरिरहेको छ, पहिलो कुरो त्यसबाट नेपाली काङ्ग्रेस रिट्रिट हुनुपर्छ।
गृहमन्त्रीले लोकेसन पत्ता लाग्यो भनेर भन्नुभएको 4 दिन भयो। प्रतिपक्षमा हुँदाखेरि उहाँले भन्नुभएको वाक्य सम्झिन्छु, यहीँबाट अगाडि उभिएर बोल्नुभएको, सरकारले पक्रिनै चाहेन, पक्रिन चाह्यो भने यतिको समय किन लाग्छ उहाँले सोध्नुभयो। लोकेसन पत्ता लागिसकेपछि पनि 4 दिन किन लाग्छ मलेसियाको सरकारसँग समन्वय गरेर?
अहिले नेपाली काङ्ग्रेसको चाहिँ नेताहरूको अनुहार हेर्नुहोस्, मरिच चाउरा जस्तो चाउरिरहेछ। उनीहरू फेरि बजेटभन्दा अगाडिकै अवस्थामा पुग्न खोजिरहेछन्। त्योभन्दा अगाडि यिनीहरूको माग थियो चाहिँ तपाईँको समिति बनाउनु पर्छ भन्ने, समिति बन्यो, अब बिजनेस भएन नेपाली काङ्ग्रेसको निमित्त। अब उसले के गर्न थाल्यो भन्दा गृहमन्त्रीज्यूले जे जे बोल्नुहुन्छ त्यही त्यहीको विरुद्धमा सदनमा गएर बोल्ने।
सूर्यदर्शन सहकारीका पीडितहरू सम्मानित सर्वोच्च अदालतको बहस सुन्नका लागि पोखराबाट काठमाडौँ आएका थिए। अदालतले 5 जनालाई पास पनि दियो, तर प्रहरीले उनीहरूलाई गेटमा रोक्यो। प्रचलन के छ भने आफ्नो मुद्दासँग सम्बन्धित पीडितहरूले अदालतमा बहस सुन्न चाहँदाखेरि अदालतले पास दियो भने उनीहरूले सुन्न पाउनुपर्छ। रोकियो। रोकिँदै गर्दाखेरि भित्र चाहिँ अलिकति डोर ग्याङ भन्ने पनि चलन छ, त्यो ग्याङका साथीहरू चाहिँ भित्र फेरि इजलासमा बसेर सुनिरहनु भएको थियो। सभामुख महोदय,
थाङ्नो कुरा के थाङ्नो पुराना कुराहरू लिएर चाहिँ मेरो जस्तै ढाका टोपी लाएर कोट लाएर चिल्ला गाला बनाएर आफ्नो चाहिँ नेता कार्यकर्ता सांसदहरूतिर हेरेर ल है अब ताली बजाउने बेला भयो, ढ्याप्टा ठोक्ने बेला भयो भन्ने हिसाबले पछाडि हेरी हेरी चाहिँ उहाँले भन्नुको कुनै पनि अर्थ छैन।
लोकेसन पत्ता लागिसकेको भनेको जीबी राईलाई के भगाउनलाई हो माइकबाट फुकेर लोकेसन पत्ता लाग्यो रे भनेर स्टन्टबाजी गर्ने कि सरकार चाँडै नै जीबी राईलाई हाजिर गराउँदैछ?
जनतालाई पीडा दिने सहकारी ठगको सन्दर्भमा त सत्तापक्ष प्रतिपक्ष एक भएर चाहिँ सहकारी चाहिँ तपाईँ ठगलाई समात्नुपर्छ।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब अस्ति जीबी राईको लोकेसन पत्ता लाग्यो भनेर तपाईँहरू निकै सपोर्टमा उफ्रिनु भएको थियो, एटलिस्ट लोकेसन त पत्ता लगाउँदै रहेछन् होइन, खोज्दै रहेछन् जीबी राईलाई गृहमन्त्रीज्यूले भनेर। अझ तपाईँले त गम्भीर इन्फर्मेसन पनि दिनुभयो, लेखेर राख्नुहोस् एक हप्ताभित्र जीबी राई पक्राउ पर्छन् भन्नुभएको थियो। अब आज बिहानै केही मिडियाहरूले र दिउँसो सदनमा विश्वप्रकाश शर्माले भन्नुभयो यसरी गम्भीर सूचना चुहाएर जीबी राईलाई समात्न खोज्या कि भगाउन खोज्या हो गृहमन्त्रीज्यूले, जवाफ चाहियो भन्नुभएको छ।
अब यस्तो नेपाली काङ्ग्रेसले पहिला के भन्छ भन्दा अहिले संसदीय समितिले 21वटा सहकारीलाई समस्याग्रस्त घोषणा गर्यो। 21वटा सहकारी मध्ये आधा आधी सहकारीको मालिक नेपाली काङ्ग्रेसको नेता रहेछ होइन। अब सिबी लामादेखि लिएर अब आज गोर्खा एउटा सहकारी तालछिखेलबाट पनि अर्को समस्याग्रस्त घोषणा भएको छ होइन। अब तिनी पनि पक्राउ पर्ने होला। पहिला नेपाली काङ्ग्रेसले के भनिदिनु पर्यो भन्दा चाहिँ जीबी राई, जीबी राई, जीबी राई भनेर अरू बाँकी रहेका 20वटा सहकारीको सन्दर्भमा आफ्ना नेता कार्यकर्ता लुकाउनुभन्दा पनि हाम्रै पार्टीका नेता कार्यकर्ता पनि सहकारी ठग रहेछन्। गृहमन्त्रीज्यूले जीबी राईको मलेसियामा लोकेसन पत्ता लगाए जस्तै हाम्रा यी नेताको लोकेसन पनि हामी दिन्छौँ भनेर आज बोल्नु पर्थ्यो। हेर्नुहोस्, फलानु फलानु ठाउँ लोकेसन हो, आफ्नो नेता कार्यकर्ताको त लोकेसन थाहा हुन्छ नि, नेपालभित्रको यो लोकेसनमा छन्। त्यस कारणले गर्दाखेरि उहाँले त विदेशमा पनि लोकेसन पत्ता लगाउनु भएछ। हामीले आजसम्म स्वदेशकै लोकेसन नि भन्न सकेनौँ। र आज चाहिँ नैतिकता देखाएर नेपाली काङ्ग्रेसको महामन्त्रीको हैसियतले म के भन्छु भन्दा अरू यी सहकारी ठगहरू जो नेपाली काङ्ग्रेससँग सम्बन्धित छन् यिनीहरूको चाहिँ लोकेसन यो है गृहमन्त्रीज्यू, नम्बर 1 फलानुको यो, नम्बर 2 फलानुको यो, नम्बर 3 फलानुको यो भनेर भन्न सक्नु पर्थ्यो। खालि चाहिँ तपाईँको चाहिँ जिबी राई भनेर अरू सहकारी ठगहरूलाई उम्काउने प्रपञ्च जो नेपाली काङ्ग्रेसले गरिरहेको छ, पहिलो कुरो त्यसबाट नेपाली काङ्ग्रेस रिट्रिट हुनुपर्छ, नम्बर 1। नम्बर 2, नेपाली काङ्ग्रेसले आफ्नो पार्टीका सहकारी ठगको त देशभित्रकै लोकेसन पनि भन्न सकेन, गृहमन्त्रीलाई सूचना दिन सकेन, त्यति नैतिकता देखाएन। तर गृहमन्त्रीज्यूले त कमसेकम के भन्नुभयो भन्दा विदेशमा चाहिँ यो ठाउँमा भन्ने कुरा चाहिँ पत्ता लाग्यो है त भन्नुभयो नि, कमसेकम प्रारम्भिक सूचना त दिनुभयो नि। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ तपाईँको चाहिँ कुरा र कुलो जता पनि लान चाहिँ सकिन्छ। तर अहिले नेपाली काङ्ग्रेसको चाहिँ नेताहरूको अनुहार हेर्नुहोस्, मरिच चाउरे जस्तो चाउरिरहेछ। उनीहरू फेरि बजेटभन्दा अगाडिकै अवस्थामा पुग्न खोजिरहेछन्। त्योभन्दा अगाडि यिनीहरूको माग थियो चाहिँ तपाईँको समिति बनाउनु पर्छ भन्ने, समिति बन्यो, अब बिजनेस भएन नेपाली काङ्ग्रेसको निमित्त। अब उसले के गर्न थाल्यो भन्दा गृहमन्त्रीज्यूले जे जे बोल्नुहुन्छ त्यही त्यहीको विरुद्धमा संसदमा गएर बोल्ने, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो बनाएको कुनै पनि तुक छैन। पहिला नेपाली काङ्ग्रेस आफू सचेर आफ्ना पार्टीभित्रका सहकारी ठगहरूको विषयमा लोकेसन दिनु पर्यो, अनि बल्ल हामी पत्याउँछौँ कि अनि चाहिँ गृहमन्त्रीको एक्सन के हुन्छ, नेपाली काङ्ग्रेस कति नैतिकतामा छ, कति पानी माथि छ, कति पानी मुनि छ भन्ने कुरा अनि बल्ल हामी चाहिँ उनको कुरा सुनुला, पत्याउँला। होइन भने यिनै कुरा लिएर चाहिँ थाङ्नो कुरा के, थाङ्नो पुराना कुराहरू लिएर चाहिँ संसदीय समितिमा चाहिँ तपाईँको चाहिँ मेरो जस्तै ढाका टोपी लाएर होइन, कोट लाएर चिल्ला गाला बनाएर आफ्नो चाहिँ नेता कार्यकर्ता सांसदहरूतिर हेरेर ल है अब ताली बजाउने बेला भयो, ढ्याप्टा ठोक्ने बेला भयो भन्ने हिसाबले पछाडि हेरी हेरी चाहिँ उहाँले भन्नुको कुनै पनि अर्थ छैन। समाउने भनेको यदि नेपाली काङ्ग्रेसलाई सहकारी पीडितको माया नै छ भने उसले पनि सहयोग गर्न पर्यो र सरकारले त्यो किसिमको एक्सन लिन पर्यो। जनतालाई पीडा दिने सहकारी ठगको सन्दर्भमा त सत्तापक्ष प्रतिपक्ष एक भएर चाहिँ सहकारी चाहिँ तपाईँ ठगलाई समात्नुपर्छ। अनि उनले चाहिँ गृहमन्त्रीलाई मात्रै औँला ठहराउनु चाहिँ उपयुक्त हुन्छ र?
गृहमन्त्रीको पार्टनर भन्नुभएको छ उहाँले त, अझ गोर्खा मिडियाको पार्टनर।
होइन, त्यो उहाँले भन्नुभयो होइन, मै गृहमन्त्री भए त उहाँलाई आज त्यहीँबाट हत्केडी लाएर लिएर जान्थे।
किन
आधारहीन, कपोकल्पित र प्रमाण नपुगेका कुराहरूमा गृहमन्त्री विरुद्ध लक्षित गरेर यसरी चाहिँ तपाईँ अनर्गल प्रचार गरिन्छ भने सङ्घीय संसदमै हो कसरी आधार भयो त?
आधारहीन कसरी हुन्छ? कसरी आधारहीन हुन्छ? अनि गोर्खा मिडियामा उहाँ हुनुहुन्थेन त पार्टनर?
आधार कसरी भयो? अब अहिले हुनुहुन्छ त उहाँ, हिजोको कुरा गरेर हुन्छ, उहाँले त स्वेट सेट सबै छोडेर आउनु भएको छ।
15% त्यति
हेर्नुहोस्, सबै छोडेर आइसके पछाडि, दायित्व सबै चाहिँ तपाईँको छोडेर आइसके पछाडि होइन, उनको अधिकार सबै छोडेर आइसके पछाडि टेलिभिजनको अन्तिम कार्यक्रममा उहाँले भन्नु नै भएको छ सबै कुरा मैले छोडेर गइसकेँ भनिसके पछाडि अनि कसरी भयो त त्यो फेरि? हेर्नुहोस्, हिस्सेदार कसरी भयो त? त्यस कारणले गर्दाखेरि
त्यति मात्रै हो र नारायण काजी श्रेष्ठले समेत भन्नुभएको छ बाहिर आउँदा, सरकार बाहिर आउँदा ठुला कुरा गर्ने, अहिले चाहिँ आनाकानी गर्ने भनेर हिजो उहाँले दिनुभयो दनक।
अनि नारायण काजी नै श्रेष्ठले चाहिँ
अङ्ग्रेजीमा दिनुभएको छ, you should take this into consideration कि के भन्नुभएको छ, अङ्ग्रेजीमा बोल्नु भएको छ।
हो ठिक छ, नारायण काजी नै श्रेष्ठले चाहिँ फेरि के ठुलो काम गरे त फेरि? हेर्नुहोस्, उनको पाला चाहिँ के भयो त फेरि? कति फाइल खोलियो अनि कति फाइल बन्द भयो त्यो हामीलाई थाहा छैन। अनि उनले नै भने होइन बेला बेला गएर काम गर्न दिएन मलाई भनेर चाहिँ भने होइन उनले नै। त्यस कारणले गर्दा उनले पनि रुनुको अर्थ छैन। उनी अहिले परराष्ट्र मन्त्री छन् त, मलेसियन सरकारलाई समयमा पत्र नलेख्ने को हो त? उनी नै होइन। पछि गृहमन्त्रीले राजीनामा दिन्छु भने धम्की दिइसकेपछि बल्ल चाहिँ तपाईँको चाहिँ प्रचण्डले दबाब दिइसकेपछि नारायण काजी श्रेष्ठले मलेसियन सरकारलाई पत्र लेखाए होइन परराष्ट्र मन्त्रीको हैसियतले। यो हामीले बुझाएको छैन भित्री कुरा। किनभने यहाँ सबै चाहिँ तपाईँको चाहिँ कहीँ न कहीँ यी सहकारी चाहिँ ठगहरूसँग कहीँ न कहीँ ठुलो नेताहरूको चाहिँ तपाईँको कनेक्सन छ र त्यो पुरानै दलका ठुलो नेताहरूको कनेक्सन छ। यिनले सबै चुनावमा चाहिँ हँसुरिसकेका छन्। अहिले चाहिँ तपाईँको चाहिँ पानीमाथि ओभान बन्न खोजेर हुन्छ र हुँदैन।
होइन, रेड कर्नर नोटिस चाहिँ कहिले जारी गरिन्छ सर? अनि त्यो बिचरा एउटा देशको नाम राख्ने क्रिकेट खेलाडी बिचरा त्यो सन्दीप लामिछानेलाई चाहिँ डिफ्युजन नोटिस जारी गरेर नेपाल झिकाइयो। अझ विश्वप्रकाश शर्माले त केसम्म भन्नुभएको छ भने सुशील कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरि 2071 सालमा चितवनकै तपाईँहरूकै जिल्लाको एकजना चेपाङलाई चाहिँ
राजकुमार चेपाङ
काठमाडौँ झिकाइयो मलेसियाबाटै।
हो।
त्यो बेला सम्भव हुने अहिले सम्भव नहुने के कुरा हो भन्नुभएको छ?
अब यो घटना फरक फरक होला, विश्वप्रकाश शर्मालाई पढाइदिनु पर्यो। हेर्नुहोस्, त्यो उनी गैँडाको खाग तस्करीमा पटक पटक समातिएका थिए उनी, एकपटक मात्रै होइन, हेर्नुहोस्, करिब एक दर्जन पटक चितवनमा गैँडाको काटिने बित्तिकै पहिलो गएर समात्यो भनेको राजकुमार चेपाङलाई। हेर्नुहोस्, त्यहाँका चाहिँ तपाईँ उनी चाहिँ ब्रान्डेड गैँडाको खाट काट्ने चाहिँ तपाईँको चाहिँ सफल व्यक्तिको रूपमा मानिन्छन् उनलाई। त्यस पछाडि उनी मलेसिया भागे। भागिसके पछाडि मलेसियाको कानुन के छ मैले तपाईँलाई पहिले पनि भनेको छु। जीवी राईको सन्दर्भ र राजकुमारको सन्दर्भमा चाहिँ फरक कुरा हो। हेर्नुहोस्, मलेसियाको कानुन पनि हामीले देश देशको कानुन पनि हेर्नुपर्छ क्या
तर हाम्रो देशको कानुन पनि हेर्नु पऱ्यो नि त। हाम्रो देशको कानुनले त रेड कर्नर नोटिस जारी गर्न सक्दैन होला।
हो। अब त्यो त अझ तपाईँको चाहिँ त्यहाँको कानुन के छ त? त्यसो भए भारतको चाहिँ विजय माल्या कसरी भागेर लुकेर बसे, भारत सरकारले समेत ल्याउन सकेका छैन। देश देशको भिन्नै कानुन होला नि। त्यो स्विस ब्याङ्कमा देख्नु भएन, स्विस ब्याङ्कमा तपाईँले अर्बौँ लगाएर राखे पनि उसले चाहिँ तपाईँको चाहिँ स्रोत खोज्छ र स्रोतै खोज्दैन। देश देशको आफ्नो आफ्नो कानुन छ। तैपनि गृहमन्त्रीजीले के भन्नुभएको छ भन्दा मलेसियन गृहमन्त्रीसँग दोस्रो पटक संवाद भइसक्यो, त्यस कारणले गर्दा अब उनलाई चाहिँ पक्राउ गरेर ल्याइन्छ भन्ने कुरा भनिसके पछाडि
अनि त्यो कुरा माइकमा फुकेपछि त जीवी राई अब त्यहाँबाट भाग्दैनन् भन्ने उनले प्रश्न उठाएका छन् क्या।
मलेसियाकै भूमिबाट चाहिँ जीवी राई भाग्न सक्दैन। यो चाहिँ लेखेर राख्नु तपाईँ। मलेसियाकै भूमिबाट चाहिँ अब मलेसियाको चाहिँ गृह मन्त्रालय त्यहाँको प्रहरी प्रशासनले उनलाई रेकी गरिसक्यो। मलेसियाको भूमिबाट फलान ठाउँमा भाग्यो भनेर समाचार आयो भने चाहिँ त्यो बेला भन्नु होला तपाईँले। अब उनी भाग्न सक्ने अवस्थामा छैन। हेर्नुहोस्, अब यिनीहरूले हल्ला गर्ने छुट्टै कुरा भयो।
अनि
हेर्नुहोस्, अब यिनीहरूको हल्ला बिग्रो पनि छोडिसक्यो। हेर्नुहोस् है, अब संसदमा केही कुरा पाएन, त्यही भएर जीवी जीवी किन सबैको नाममा चाहिँ जीवी त अहिले त। हेर्नुहोस्, सहकारी ठग भन्ने बित्तिकै हिजो के हुन्थ्यो, सुधीर बस्नेत भन्ने हुन्थ्यो, इच्छाराज तमाङ भन्ने हुन्थ्यो। अब अहिले त जीवीमा सर्यो। इच्छाराज र सुधीर बस्नेतको नाम मान्छेले बिर्सिसके।
उनीहरू त समातिसके नि, समातिसके उनीहरूले।
हो, बिर्सी पनि सके, समाति पनि सके, बिर्सी पनि सके। त्यही गर्दा यहाँ चाहिँ सत्ता पक्ष र प्रतिपक्ष सबै मिलेर समात पर्ने ठाउँमा एकले अर्कोलाई दोषारोपण गरेर चाहिँ जीवी राईलाई यो सबै चाहिँ भगाउने षड्यन्त्र हो नेपाली काङ्ग्रेसको। त्यही गर्दा पहिलो त तपाईँले हेर्नुहोस्, जीवी राई भनेको सुरुमा नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य रहेछन्। हेर्नुहोस्, अब अहिले पनि खल्तीमा क्रियाशील सदस्य बोकेर हिँड्ने होला उनले सायद। रामहरि खतिवडाले त एउटा कार्यक्रममा यत्रो चाहिँ मोटो फुलको चाहिँ तपाईँ बुके फुल बोकेर चाहिँ उनी स्वागत गर्न गएर रहेछन् जीवी राई। हेर्नुहोस्, त्यति बेला पनि तर यस्तो नाटक र नौटङ्की चाहिँ तपाईँको अब नेपाली जनताले पत्याउँदैन र पत्याउन पनि हुँदैन। हेर्नुहोस्, नेपाली काङ्ग्रेसकै पालामा चाहिँ को को पक्राउ परेका छन् त नि, त्यत्रो चाहिँ तपाईँको चाहिँ 34-35 वर्षको बिचमा करिब 20 वर्ष त नेपाली काङ्ग्रेसले सत्ता सम्हाल्यो। हेर्नुहोस्,
ठिकै छ। अब यसको हिसाब किताब तपाईँ र मैले भन्दा पनि जनताले गर्छन्। जनता पनि हामीले सोचे भन्दा त धेरै नै चेतनशील छन्। जनताले राम्ररी यसको हिसाब किताब 84मा गर्लान्। त्योभन्दा पनि अर्को कुरा त 38 करोड खाने ठुलो माछा झ्याप्पै पछारियो भन्दैछ नि सर। आज के हो, देशको मुख्य सचिव चाहिँ भ्रष्टाचार काण्डमा छ, हेर्नुहोस् त कस्तो लाजमर्दो होइन यो।
नेपालको इतिहासमा पहिलो पटक बालवाला मुख्य सचिव करिब 38 करोड, हेर्नुहोस् है, यो चाहिँ अन्तशुल्क स्टिकरको प्रकरणमा चाहिँ उनी चाहिँ पक्राउ परे, अब पक्राउ पर्दैछन् भन्ने कुरा अब चाहिँ आएको छ। उनले आज निलम्बनमा पनि परिसक्यो उनी।
यो अलिक बुझेन सर, यो अन्तशुल्क स्टिकर प्रकरण भने के हो अलिक बुझाइदिनुहोस् न।
अब यो चाहिँ यो उसको रहेछ सञ्चार मन्त्रालय अन्तर्गतको अब विकल्प पौडेल जो चाहिँ तपाईँ हुनुहुन्थ्यो नि, हो त्यही अन्तर्गतको चाहिँ रहेछ यो सेक्युरिटी प्रेस अन्तर्गतको।
ए त्यही सेक्युरिटी प्रेसको।
अब यो के केसँग सम्बन्धित हो, यिनीहरूले के के ल्याए अब त्यो तपाईँ हामीलाई थाहा पनि हुँदैन। हेर्नुहोस् होइन, भित्रभित्रै जे पनि गर्दा पनि हो त्यस्तो
जनतालाई थाहा दिनु पर्दैन त भने के। अब पक्राउ परेरै स्टिकर सम्बन्धी अन्तशुल्क स्टिकर भनेको छ। अन्तशुल्क स्टिकर त अब रक्सी कारखानामा पनि चाहियो, चुरोट कारखानामा पनि चाहियो, जहाँ पनि चाहिन्छ होइन।
हो चाहियो हो। अब फेरि सूचना तथा सञ्चार मन्त्री हुँदा के अरे सचिव हुँदाखेरि भन्ने कुरा छ होइन, आजको घटना पनि होइन यो होइन। त्यस कारणले गर्दाखेरि अब यो के हो, अब अहिले नै चाहिँ किन उनलाई पक्राउ परे, अब फेरि मैले पक्राउ पर्न हुँदैन गर्नु हुँदैन भन्न खोजे नि होइन। अब विकल्प पौडेल सँगसँगै किन पक्राउ परेनन्, अनि मुख्य सचिवको रूपमा फेरि अब अर्को एकजना मुख्य सचिवले तयार भइसकेका छन् रे फेरि हो, त्यही भइसके पछाडि चाहिँ किन यो भयो भन्ने कुरा चाहिँ अब यो चाहिँ तपाईँको चाहिँ त्यसै चाहिँ यो भएको छैन, यो ग्रान्ड डिजाइनै छ।
दौडधुप सुरु आज दिनभरि दौडधुप छ अरे।
डिजाइन चाहिँ अख्तियारले पहिलो पटक यसरी चाहिँ तपाईँको कारबाही अगाडि बढाएको छ। फेरि फाइल बनाएर तयार गरेर बसाएर चाहिँ आज फाइल बोकेर हो।
फेरि त्यही विकल्प पौडेलसँग सम्बन्धित टेरामक्स प्रकरणमा त्यो सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा खोइ त अरू परेका।
अनि ल हेर्नु त, त्यति बेलाको मन्त्री खै पऱ्यो त फेरि त्यसो भए मन्त्री पर्नुपर्ने हो।
त्यति बेलाको मन्त्रीको त निर्णय चल्छ क्यारे, अब मन्त्रीको निर्णय जान्छ सदर हुने।
अनि सदर हुने, मन्त्री परिषदको निर्णय गरे सबै रुपियाँ सदर हुने। अनि अब मुख्य सचिव चाहिँ नेपाल सरकारको मुख्य सचिव भनेको चाहिँ मन्त्री परिषदको निर्णयको मानिट गर्ने मान्छे हो। हेर्नुहोस्, मुख्य सचिव भनेको। अब यही बेलामा चाहिँ उनलाई मैले सुनेअनुसार पहिला अलिक दबाब थियो अरे राजीनामा दिनुहोस् भनेर, अब उनले मानेनन्। नमानिसके पछाडि अब हरेकका एउटा न एउटा कर्तृत्व छ हेर्नुहोस्, अनि त्यही कर्तृत्व अनुसार उनलाई चाहिँ डामियो भन्ने छ। अब के हो, अब उनले खाएकै कुराको त उनलाई पानी उनी गर्ने छोड्न हुँदैन होइन, उनलाई त हदैसम्मको कारवाही हुनुपर्छ। किन भन्दा नियम कानुन बनाउनेले नै नियम कानुन मिचिसकेपछि उसलाई हदैसम्मको कारवाही हुनुपर्छ। तर यथार्थ कुरा के हो भन्दा अब उनी निलम्बनमा परे, अर्को कुनै पार्टीको एउटा अमुक पार्टीको मुख्य सचिव आउँछ, आइसके पछाडि उनी फेरि के हुन्छ हाजिर जवानीमा छुट्छन्, अनि लास्टमा अर्को खरदार सुब्बा कसलाई चाहिँ त्यहाँ झिकाएर उसलाई चाहिँ जेल हाल्ने काम हुन्छ। हेर्नुहोस्, यथार्थ त्यही हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल दूरसञ्चार प्राधिकरणले telecommunication traffic monitoring and fraud control system Teramax खरिदमा अर्यालको संलग्नता भएको देखेपछि उनी विरुद्ध मुद्दा दर्ता गर्ने निर्णय गरेको हो। उनी विरुद्ध अन्तशुल्क स्टिकर घोटाला सम्बन्धमा पनि छानबिन भइरहेको छ अरे।
भनेपछि चाहिँ दुईवटा रहेछ, टेरामक्सको रहेछ।
भनेपछि त्यही टेरामक्स प्रकरणको रहेछ होइन?
त्यस कारणले गर्दाखेरि अब
अनि त्यो टेरामक्सका मन्त्रीहरू चाहिँ फेरि सबै चोखो, त्यत्रो उकेराले होइन त सबभन्दा धेरै लेखेको यो विषयमा,
हो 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 अनि यहाँ त यस्तो छ क्या,
मन्त्रीको त्यो निर्णयको होइन त्यो फाइल सबै ल्याएको थियो क्या उसले।
है त्यो तपाईँ के मान्नुहोस् भन्दा यहाँ प्रधानमन्त्री बालुवाटारमा पर्छ, उसलाई कारवाही हुँदैन, खरदार सुब्बालाई कारवाही हुन्छ।
तर एउटा कुरा के होइन, तर यस्तो रहेछ क्या सर, तपाईँहरू चाहिँ हुन्छ नि खाना जन्मेकाहरू हुन् यिनीहरू खान्छन् भन्नुहुन्थ्यो, तर हाम्रो देशको नेताहरू जस्तो चोखो त मलाई कोही पनि लागेन कि सर। बेकारमा कर्मचारीहरूले भ्रष्टाचार गर्दो रहेछन्, नेतालाई दोष लाउँदो रहेछन्। तपाईँहरू फोकटमा मन्त्रीहरूलाई के भन्छ आरोप लाउनुहुन्छ, सत्तो शराब गर्नुहुन्छ, तपाईँहरूलाई चाहिँ कहीँ त्यो के भन्छ कुण्ठा मात्रै रहेछ जस्तो लाग्यो कि।
अनि यस्तो रहेछ, कुण्ठा मात्रै भन्दा पनि मन्त्री चाहिँ कति बाठा हुँदो रहेछन् भन्दा कोही नै परेन।
ल कहाँ ल हेर्नुहोस् न, ललिता निवासमा को पर्यो? विजय कुमार गच्छेदारको समेत उन्मुक्ति भयो, उनलाई त सुरुमा मुद्दा पनि लागेको थियो।
भयो
बाँसबारीमा को पर्यो? एकजना वृद्ध एकजना कर्मचारीलाई लाग्यो। तपाईँ गिरिबन्धुमा को पर्यो?
82 वर्ष।
नक्कली भुटानी शरणार्थी प्रकरणमा को पर्यो? धन्न एउटा कहाँबाट टोपबहादुर रायमाझी फसे।
अब यिनीहरूले यस्तो गरेर रहेछन् क्या, त्यही भएर आफू बच्नको निमित्त यिनीहरू बाटो हेर्नुहोस्, कर्मचारीलाई निर्णय गर्न लाउने सबै हेर्नुहोस्, फाइल उठाउन लाउने, लास्टमा क्याबिनेट निर्णय भन्ने, अनि त्यो एउटा लुप होल के राख्ने भन्दा क्याबिनेट निर्णय गरेका कुराहरू चाहिँ क्याबिनेटका मन्त्रीहरू पर्दैनन् भन्ने कर्मचारीलाई डाम्ने। हेर्नुहोस्, त्यही फाइल बोक्ने सुब्बा खरदार अनि चाहिँ तपाईँ सदर गर्ने चाहिँ शाखा अधिकृत सचिव, यिनीहरूलाई यसले डाम्ने। धन्न चाहिँ तपाईँ एकजना चाहिँ टोपबहादुर रायमाझी चाहिँ के कसरी हो, के कुरा पुगेन, त्यस पछाडि उनी चाहिँ जेल परे। हेर्नुहोस्, त्यही पनि उनलाई त के भनेको थियो भन्दा प्रचण्डसम्म टेकनाथ रिजाललाई पुर्याइदिए मात्रै उनले त हेर्नुहोस्, बिचौलियाको मात्रै काम गरेको।
अनि यो त
अब सिधै काम गरेकाहरू, टेलिफोन संवादै आएकाहरू कोही पनि परेन, उसको पद गयो सकियो। हेर्नुहोस्, तर बिचौलियाको मात्रै काम गर्ने मान्छेहरू चाहिँ अहिले जेलमा छन्। त्यस गर्दाखेरि अब यहाँ के देखियो भन्दा नेपाल सरकारका कर्मचारीहरूले पनि बुझ्नुपर्ने कुरा के हो भन्दा अब चाहिँ हरेक निर्णयमा चाहिँ मन्त्रीलाई झुस्ने गरी निर्णय गर्नु पऱ्यो क्या, आफू पर्ने गरी होइन। हेर्नुहोस्, मन्त्री त बाठा हुँदो रहेछन् नि, त मिलाएर खाने रहेछ कि खाना पनि। हेर्नुहोस्, चारैतिर मिलाई मिलाई खाने रहेछन्। अनि हामीले भन्न सक्छौँ त खाना जन्म्या हो खा भनेर, लास्टमा उनीहरू सबै चोखा। हेर्नुहोस्, मैले खा छ मैले कहाँ छ भनिदिन्छन्। अब हेर्नु, अब त्यो तपाईँको त्यो परमारले नि भन्दैन खा छ भनेर, तर मन्त्रीपरिषदको निर्णयले के भन्छ भन्दा हामीले बुझेको चाहिँ के हो भन्दा यो क्याबिनेटै जानुपर्छ। मन्त्रीपरिषदको निर्णय गरिसके पछाडि एउटा बन्द कोठामा बसेर निर्णय गरिसके पछाडि जानुपर्ने हो। तर जसले निर्णय लेख्छ त्यो जान्छ, जसले फाइल बुझाउँछ बोकेर हिँड्छ त्यो जान्छ। अब हाम्रो नियति नै यस्तो छ। हेर्नुहोस्।
ओके सर, म अलिकति फरक प्रसङ्ग जोड्छु यो कन्टेम्पोरेरी प्रसङ्गभन्दा। आज एकजना व्यक्तिसँग भेटघाट भयो, उहाँ म्यान पावर व्यवसायी हुनुहुँदो रहेछ होइन, 93वटा देशको भ्रमणमा पनि जानुभएको रहेछ। उहाँले बडो गम्भीर कुरा गर्नुभयो होइन, केही कुराहरू म यहाँ राख्न चाहन्छु। केन्या घुम्न जानुभएको थियो अरे सर।
हजुर।
केन्याको नाइरोबीमा उहाँ परिवारसहित घुम्न जाँदाखेरि त्यहाँको रेड लाइट एरियामा जाँदाखेरि चाहिँ होइन, उहाँ परिवारसहित जानुभएको थियो, तर अब उहाँ यो मेन पावर सम्बन्धी नै काम गर्ने हुनाले त्यहाँ कस्ता कस्ता मान्छेहरू पुगेका छन् भन्ने हेर्न उहाँ जाँदाखेरि नेपाली युवतीहरू सेक्स वर्करको रूपमा काम गरिरहेको मैले भेटेँ सर भन्नुभएको छ। त्यति मात्रै होइन, अरू थुप्रै देशहरू भ्रमणमा जाँदाखेरि थाइल्यान्ड होइन, मलेसिया, दुबई, अरू अरू कन्ट्रिजहरूमा सेक्स वर्करको रूपमा बेचिएका छन्। नाइट क्लब, डान्स बार यस्तोहरूमा त सामान्य भयो। अब यो हाउसमेडको रूपमा नेपाल सरकारले जानको लागि चाहिँ इलिगल बनाएको छ। तर तपाईँ ढुक्क हुनुहोस् सर, 2 लाख रुपियाँ प्रति व्यक्ति एयरपोर्टमा बस्ने कर्मचारीले लिएर दिनमा 100देखि 150 जना युवतीहरू दैनिक उडाइरहेको छ। गृहमन्त्री रवि लामिछाने किन चुइक्क बोल्दैनन्? यो सन्दर्भमा मैले उहाँलाई मेसेज पनि गरेको थिएँ, मलाई मेसेज सिन भयो तर रिप्लाई आएन। लौ न सर, केही गर्न सके हुन्थ्यो होइन। यसरी नेपाली युवतीहरूलाई संसारमा लगेर के गर्ने रहेछ भने दुबईमा लाने रहेछ। दुबईको एउटा एयरपोर्ट छ, त्यो एयरपोर्टमा राख्ने, त्यहाँ एउटा घर छ, त्यहाँ ट्रेनिङ दिने, त्यहाँ उनीहरूलाई के के चाहिन्छ सबै सुख सुविधा उपलब्ध गराइदिने, ट्रेनिङ दिने, अनि संसारको सेक्स मार्केटमा चाहिँ उनीहरूलाई एक्सपोर्ट गर्ने।
यो त दर्दनाक कहाली लाग्दो अवस्था आयो क्या सर।
होइन, यो त धेरै पहिलादेखि हामीले भनिरहेको, केन्याको बजारमा नेपाली चेलीबेटीहरू बिक्री वितरण हुनपर्ने होइन, चाहिँ त्यो पनि खसी बजारको चाहिँ हामीले खसी किन्दाखेरि छामेर छानेर किने जस्तरी होइन, धेरै चाहिँ तपाईँको चाहिँ वक्ताहरूले कुरा बोल्नु भएको छ। हेर्नुहोस्, अनि यहाँ चाहिँ लोकतन्त्र लोकतन्त्र भन्ने होइन, रोजगारी दिन नसक्ने।
होइन, आज रवि लामिछाने उहाँले के भन्नुभएको छ भने अरू हुँदा त मलाई आश छैन।
अनि
रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उहाँ त कमिसन खानुहुन्न होला, त्यहाँ उठाएको कमिसन त त्यहाँसम्म मन्त्रालय पुग्दैन होला। रविजी किन चुप लागेर बस्नु भएको छ? मैले मेसेज पनि गरेको छु, उहाँले सिन गर्नुभएको छ, तर रिप्लाई केही आउँदैन। अर्थमन्त्रीलाई भेट्नुहुन्थ्यो, अर्थमन्त्री आफै मेन पावर व्यवसायी छन् होइन, उहाँले यो विषयमा केही कुरा गर्नुहुन्न। एकचोटि उहाँ गएर एयरपोर्टमा हेरिदिएदेखि, मिडियासहित उहाँ गएर त्यहीँबाट बरु बोलिदिएदेखि हुन्थ्यो नि भन्नुभएको छ क्या।
अब उहाँको हो, उहाँलाई म लिएर जान्छु गृहमन्त्रीबाट। हेर्नुहोस्, यदि यथार्थ कुरा सत्य कुरा यो हो भने हो, ठिक छ, ल ल त्यो हो भने म भोलि अथवा पर्सि एक दुई दिनभित्रै उहाँलाई गृहमन्त्रीबाट लगेर यो सूचना के कसो हो र उहाँसँग डाटा के छ भने उहाँलाई म लगेरै भेटाएर चाहिँ यो विषयमा चाहिँ बरु उहाँसँगै गएर स्टिङ अपरेसन हेर्नुहोस् एयरपोर्टको त्यो गर्ने वातावरण मिलाउँछु एउटा।
ल लगिदिनु न सर, उहाँले डाटा, मान्छेको नाम, पठाउने मान्छेको नाम, पठाउने मेन पावरको नाम सबै दिन्छु भन्नुभएको छ। त्यही त
दोस्रो कुरा चाहिँ तपाईँले अघि भन्नुभयो चोरबाट हुँदै यता दिल्लीबाट त कति जान्छन् जान्छन्, नेपालकै अन्तर्राष्ट्रिय विमानस्थलबाट समेत यसरी पैसाको मुठो बुझाएर चाहिँ जाने गरेको कुरा कसरी पनि प्रमाणित हुन्छ भन्दा त्यहाँका कर्मचारी 11, 12 वर्ष 13 वर्षदेखि त्यहाँबाट अन्त जानै नमान्ने।
दिल्ली त
हेर्नुहोस् है, ती मात्रै चाहिँ तपाईँको चाहिँ बसिरहन चाहने एउटा। दोस्रो कुरा चाहिँ यो चाहिँ तपाईँ घरमा घरायसी प्रयोजनको काम कारबाहीको निमित्त भनेर जो गएको छ नि नेपाली चेलीबेटीहरू, उनीहरूको पनि अवस्था दर्दनाक छ। हेर्नुहोस्, त्यहाँ पनि मालिकबाट पीडित भएका छन्।
होइन यस्तो सर, होइन यस्तो सर, उहाँले कस्तो स्पष्ट कुरा भन्नुभयो भने नेपाल सरकारले वैधानिक बाटो रोक्यो, नेपालबाट हाउसमेटको रूपमा कुनै पनि कन्ट्रिजमा जानको लागि रोक लगाएको छ। यदि कम्पनीले यहाँबाट पठाउने हो, सरकारले श्रम स्वीकृति दिने हो र त्यहाँ पनि एउटा कम्पनीले त्यसलाई के भन्छ त्यसको जिम्मेवारी लिने हो र उनीहरूले त्यसरी हाउसमेटको काममा पठाउने हो भने तिनवटा मान्छे रेस्पोन्सिबल हुन्छ। नेपाल सरकार रेस्पोन्सिबल हुन्छ, हाम्रो कम्पनी रेस्पोन्सिबल हुन्छ, त्यहाँको कम्पनी रेस्पोन्सिबल हुन्छ। तर यहाँ त के रहेछ भने यहाँ कम्पनीले, यहाँ सरकारले रोकिदिएको छ पठाउनको लागि, तर चोरबाट उनीहरू हाउसमेट भनेर लिएर गएको छ। हाउसमेट भनेर लगेका पनि राम्रा जति छानेर चाहिँ सेक्स मार्केटमा पठाउने, तर जो सोझा साझा होइन तपाईँको नमान्नेहरू छन् उनीहरूलाई चाहिँ लगेर त्यस्तो ठाउँमा लगेर दिने। अब यहाँ रेस्पोन्सिबल को हुन्छ? कोही पनि रेस्पोन्सिबल भएन। त्यति मात्रै होइन, तपाईँको त्यो उनीहरू त्यहाँको ल अनुसार के के अनुसार चाहिँ तपाईँको एक मुष्ट सुरुमै 2 लाख नेपाली रुपियाँ जति चाहिँ उनीहरूले दिन्छन् रे, त्यो पनि त्यहाँको एजेन्टले खाइदिन्छ क्या सर। उहाँले त्यसो भन्नुभयो। यदि यसलाई बरु खुला गऱ्यो भने चाहिँ यसमा विकृति आउँदैन, तर अहिले त कोही रेस्पोन्सिबल छैन, सबै बेचेका छन्, यस्तो बिजोग छ, नाजुक अवस्था छ होइन। फेरि तपाईँको सबै त्यो हाउसमेटमा जानेहरू पनि सबै तपाईँको सेक्सुअल एक्सप्लोइटेसनमा पर्ने चान्सेसहरू कम हुन्छ अरे क्या। यदि कम्पनी रेस्पोन्सिबल छ, एचआर अन्तर्गत गएको छ, ह्युमन रिसोर्सेस अन्तर्गत गएको छ भने चाहिँ त्यसको एक्सप्लोइटेसन चान्सेस कम हुन्छ, किनभने कम्पनीसँग डाटा हुन्छ। अब यहाँ त आधिकारिक डाटै कसैसँग छैन।
अब हाम्रो देश कस्तो देश भयो भन्दा नेपालीहरू हो पठाउने एउटा।
वैधानिक बाटो रोक्ने, चोर बाटो पठाउने के
अर्को चाहिँ हामी पनि यो देशलाई हाम्रो नेताहरूले कस्तो बनायो भन्दा नेपालीहरूले पहिलो कुरो त पासपोर्ट बनाएकै दिन पार्टी गर्छन्, हेर्नुहोस् जुन दिन पासपोर्ट हातमा पऱ्यो। दोस्रो कुरा भिसा लागेको दिन पार्टी गर्छन्। तेस्रो कुरा विदेश जाने चाहिँ तपाईँको अघिल्लो दिन पनि पार्टी गर्छन्। हेर्नुहोस् कस्तो बनायो देशलाई। यो देश छोडेर जाँदैछु भन्दाखेरि एउटा नेपालीले पार्टी गर्छ। हेर्नुहोस्
बस्ने जस्तो त बनाउनु पऱ्यो नि।
हो, कति चाहिँ तपाईँको चाहिँ खराब बनाएछ, बस्न अयोग्य ठाउँ बनाएछन् यो देशलाई एउटा। दोस्रो कुरो त्यहाँ पनि एजेन्टले के भने हुन्छ, सिकाएर पठाएको हुन्छ भन्दा तपाईँहरूले चाहिँ फलानु काम भन्नुहोस् है, त्यहाँ चाहिँ गएर जाने काम चाहिँ नभन्नुहोस् भनेर यहाँ सिकाएर पठाउँदा पनि उनले चाहिँ कामै ढाँटेर पनि गइरहेको हुन्छन् नेपाली चेलीबेटीहरू।
होइन, अझ स्पष्ट प्रावधान के रहेछ भने गल्फ बाहेक अन्य कन्ट्रिजहरू पनि घुमेको हुनुपर्ने, दुबई टुरिज्मको टुरिस्ट भिजामा जानको लागि क्या।
हेर्नुहोस्,
अधिकांश टुरिस्ट भिजै लगाएर जानेहरू जान चाहिँ अधिकांश तपाईँको यहाँबाट जान्छ नि, तर कसैको पनि त्यो क्राइटेरिया सरकारले तोकेको मापदण्ड अनुसारको क्राइटेरिया पुगेको छैन, तर दैनिक उडिरहेका छन् सर। 100 जना मिनिमम 100 जना उडिरहेछन् भन्नुभएको छ उहाँले।
अब यस्तो के हामी पनि कस्तो भयो भन्दा दैनिक जसो त्यसरी चाहिँ तपाईँको सेक्स मार्केटमा चाहिँ बिक्री वितरण भएकाहरू अनि घरमा चाहिँ मालिकले टर्चर दिएकाहरूले लाइभ आएर होइन रोइ कराई गरिरहेका हुन्छन् होइन। अब वैधानिक रूपमा विवाह गरेर लगेका चिनतिर लगेकाहरूले पनि हेर्नुहोस् त, एउटाले बिहा गर्यो 2 वर्ष राख्यो, फेरि त्यसले अर्कोलाई बेच्यो, फेरि अर्कोलाई बेच्यो, बेच्दा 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 त्यसरी यहीँ पनि बेचिनुपर्छ नेपालीहरू।
डाटा खोइ त भने क्या।
हेर्नुहोस् कोरिया पनि त्यस्तै अवस्था छ अरे। हेर्नुहोस् उत्तर कोरिया के अरे दक्षिण कोरियातिर पनि त्यही अवस्था छ अरे। तर अब कस्तो स्थिति भयो भन्दा बेचिन तयार हुने तर यो देशमा बस्न नयाँ तयार नहुने तब्का हाम्रो धेरै भयो। हेर्नुहोस्, बरु त्यहाँ गएर जस्तो सुकै रिस्क मोल्न तयार हुने, 50-50 हो नि त।
होइन, यो देशमा ल सुन्नु
हेर्नुहोस्,
न, सुन्नु, यो देशमा श्रम मन्त्री अहिले रासोपाको हुनुहुन्छ कि आफ्नो श्रमको उचित मूल्य सरकारले तोकिदिएको 14,500 कति छ, त्यति मात्रै पाउने व्यवस्था क्या, त्यति मात्रै लिगल्ली लडेर पाउने व्यवस्था मात्रै गर्दै पनि छैन।
होइन, हामी फेरि यस्तो छौँ नि त, ऊ पारीबाट आएकोले टोकरीमा स्याउ बेच्छ महिनाको 50,000 कमाउँछ, चटपटे बेच्छ महिनाको 50,000 कमाउँछ, खाली सिसी पुराना कागज बेच्छ महिनाको 50,000 कमाउँछ।
होइन होइन, त्यो अर्कै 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 ठाउँमा के होइन, एकछिन सर, एकछिन
हामी आफ्नो काम गर्न लाज मान्छौँ, हामी गर्दैनौँ नि त फेरि।
होइन होइन सर, त्यो सन्दर्भ एकछिन सर, एकछिन सर, म जोड, होइन होइन होइन, एकैछिन सर, म
अनि अर्को कुरा, अब अर्को तपाईँले यहीँ जोडिहालेँ, अर्को यहाँ जोडेँ। अनि पार्टीको नाममा त्यो स्वरोजगार कार्यक्रम भन्छ, अनि सरकारले बजेट पनि छुट्याउँछ, अनि बाटो साटो खन्ने यसो झाडी साडी फाड्या पनि देखाउँछ, फेरि आफ्नो पार्टीको कार्यकर्तालाई मात्र लाउँछ, फेरि जनता छोराछोरीले त्यो काम पनि पाउँदैन। अनि भनिसकेपछि विकल्प के त? बाध्य भएर चाहिँ तपाईँको चाहिँ कि जीवन कि मृत्यु। हेर्नुहोस्, कि चाहिँ तपाईँको चाहिँ बोकेर आयो पैसो कमाएर आयो, कि भने चाहिँ तपाईँको बाकसमा आयो भन्ने हिसाबले ज्यान फालेर जान चाहिँ नेपाली युवतीहरू तयार भएको देखिन्छ। हेर्नुहोस्, त्यस सबै एउटा
होइन, युवा युवती सबै जानुपर्ने अवस्था छ क्या। तपाईँले डाइभर्ट गरिदिनु भयो, मैले उठाउन खोजेको हो तपाईँकै यहीँ थापा गाउँमा होइन त, ठेकदार भाग्यो, कामदारहरू खान नपाएर भोकै बस्या, तपाईँले भन्नुभयो नि।
हो हो हो
यहाँ तपाईँको यो शङ्खु कि के अरे यो यता माथि के यो तपाईँको मेलम्ची जाने बाटो कि यताबाट शङ्खरापुर हुँदै त्यो बाटो जुन बन्दै थियो नि, त्यो बाटो बन्दाखेरि रोएर मसँग उहाँले भन्नुहुन्छ पेटी ठेकदार भाग्यो, हामीले पैसा पाएनौँ भनेर उहाँहरू के भन्छ प्रहरी चौकी घेराउ गर्न जानु पऱ्यो।
ठिक छ भन्नु चिसापानी जाने बाटो,
चिसापानी होइन कि सर, यो ठ्याक्कै साँखु जाने, साँखु हुँदै माथि जाने बाटो के, यो मेलम्ची जाने बाटो छ नि, त्यसको पेटी ठेकदारको रूपमा चाहिँ काम गरेका कसैले पैसा पाएको छैन, ठेकदार भागिदियो।
साँखु जाने, ए ए ए मेलम्ची जाने बाटो।
अनि श्रमको खोइ त उचित मूल्याङ्कन सर, श्रमको त्यति उनीहरूले गरेको श्रमको मात्रै पैसा पाउने भए पनि मान्छे यहीँ पसिना बगाउँथ्यो नि। अब त्यो पाएन भने सरकारले त्यसको के चाहिँ उपचार गराउँछ ल भन्नु त?
त्यो त यस्तो छ नि समस्या, यही त समस्या छ त। समस्या कहाँनिर भयो भन्दा हो
तपाईँ र मैले टिडिएस तिर्नुपर्छ। सुन्नु न, मैले यहाँबाट काम गरेको छु, मैले 30,000 खाएँ भने मेरो 30,000बाट 1% राज्यले लिन्छ प्रति महिना लिन्छ नि, हो।
हो।
तर उहाँहरूको खोइ टिडिएस कहाँबाट काटिन्छ, उहाँहरूले काम गरेको रेकर्ड के छ, त्यसरी लेबरहरूले जति काम गरेका छन् तिनीहरूको आधिकारिक तथ्याङ्क चाहिन्छ, उनीहरूको डाटा चाहिन्छ, उनीहरूको ट्याक्स चाहिन्छ र उनीहरूले पेमेन्ट पाउनुपर्छ भन्ने ग्यारेन्टी त सरकारले गरिदिनु पर्दैन।
अब सरकार जबसम्म सरकार जस्तो हुँदैन,
श्रम मन्त्री त अहिले रासोपाकै छन् नि त, त्यही भएर भने क्या
ठिक छ, सरकार जबसम्म सरकार जस्तो हुँदैन र समस्या चाहिँ यसरी चाहिँ जरो गाडेर चाहिँ आइसक्यो कि त्यसलाई चाहिँ निराकरण गर्नुको निम्ति सानोतिनो प्रयत्नले पनि हुँदैन, त्यो भइसक्यो। ठेकदारहरू सबै पार्टीका नेताहरू छन्, सांसदहरू अधिकांश सांसद ठेकदार छन् अहिले। हेर्नु, ठुला ठुला ठेकदारहरू सांसद छन्।
के कुरा गर्यो त्यही जोडिन्छ कि
ल हेर्नुहोस्, अनि न तपाईँ चाहिँ काम गर्ने ठाउँमा हुनुहुन्छ, न म कार्यान्वयन गर्ने ठाउँमा छु। हेर्नुहोस्, तपाईँ हामीले त के भन्ने भन्दा यस्तो गर्न हुँदैन है, यस्तो गर्नुपर्छ भनेर सुझाव दिने नै हो।
होइन।
अब के गर्नुहुन्छ त?
आशा गरेका मन्त्री छन् नि त, श्रम मन्त्री फेरि म्यान पावर व्यवसायी
गर्दैनन्, अनि गर्दैनन्, अनि गर्दैनन्, अनि गर्दैन। अब मैले के गर्नु त भोलि गएर? अब म न राजसभाको सदस्य न केही न मैले के गर्न सक्छु, म न क्याबिनेटको चाहिँ मन्त्री होइन हो।
होइन, त्यही पनि छ होइन। यसो गरिदियो भने क्या यो बेला चाहिँ तपाईँ ग्यारेन्टी क्या, यदि दिएन भने जुन ठेकदारले दिएन नि,
तर हामीले भनिदिने कुरा के हो भन्दा कमसे कम नयाँ आइसके पछाडि नयाँले चाहिँ नयाँ हुटुटीको साथ नयाँ योजनाका साथ अगाडि बढ्नु पर्यो भन्ने मात्रै हो हामीले। हेर्नुहोस्,
तपाईँलाई एउटा कुरा भन्छु ल, स्विजरल्यान्डमा बस्ने एकजना भारतीय परिवारले भारतबाट एकजना चेली लिएर गएछन् काम गराउनको लागि। मैले नाम बिर्सेँ है, यसो म हिजो मात्रै हेर्दै थिएँ, भर्खर घटना है स्विजरल्यान्डको। 600 रुपियाँ चाहिँ उनीहरूले भारू दिँदो रहेछन्, त्यो पनि उसको हातमा नदिने, उसको घर यहाँ पठाइदिने, कहाँ भन्दाखेरि भारतमा। तिनीहरूलाई मुद्दा लडेर चारैजना अहिले जेलमा छन् सर, चारैजना जेलमा छन्।
होइन त्यो हो तपाईँले भने सत्य कुरा।
त्यो देशमा त उनीहरूलाई एक्सटोर्सनको
यदि देशमा कानुन छ भने, देशमा कानुन छ भने यस्ता चाहिँ तपाईँको अपराधी कर्म गर्नेहरूलाई, आफ्नै चेली लगाएर बेच्नेहरूलाई चाहिँ कारबाही हुनपर्छ। हेर्नुहोस्, हुन्थ्यो, तर कानुनै छैन।
के गर्ने अब त्यो चेलीबेटी नेता छ मेरो देशमा।
अनि कानुनै छैन, अनि चाहिँ तपाईँको चाहिँ आफन्तले चाहिँ तपाईँको आफन्तलाई चाहिँ बेचेको इतिहास छ यहाँ। हेर्नुहोस्, अब अहिले जिल्ला वरिपरिको जिल्ला भन्नु हुँदैन, अब अहिले सुध्रिसक्यो होला, होइन भने चाहिँ तपाईँको मामाले लगाएर भान्जी बेच्ने, यस्तो चाहिँ तपाईँको दाइले लगाएर बाउले लगाएर छोरी बेच्ने, यस्तो चाहिँ तपाईँको चाहिँ भनेर बेला बेला आउँथ्यो पहिला पनि, धेरै समातिएका पनि थियो, नेतै समातियो नि।
ए घर छाउनको लागि छोरी बेचा समाचार छ नि।
अनि हो नि, ल हेर्नु त, जतापाता किन्नको निमित्त बाउले छोरी बेचेको इतिहास छ, बम्बई लगाएर यस्तो छ यो देश। अनि कहाँ कानुन छ र भन्नुहोस् त?
तर पनि अब हिजो थिएन
अनि भन्नु के भन्दा हो होइन हो,
भनेर आज पनि छैन नभनौँ, हिजोका नेता भएनन् भनेर हामीले नयाँ नेता पठाएको हो।
त्यही भएर मैले के भनेको भन्दा नयाँले कमसेकम नयाँ नीति बनाओस्, नियमअनुसार चलोस्, होइन, त्यो तपाईँ जनताको पिर मर्का बुझोस् भनेर हामीले भनिदिने त हो त। हामी कार्यान्वयन गर्ने ठाउँमा छैनौँ। अब कार्यान्वयन गर्ने मान्छेले कार्यान्वयन गर्दैन। अब तपाईँले भित्ता टाउ ठोकेर भएन, मैले पनि भित्ता टाउ ठोकेर भएन।
होइन, यसो सुन्नु पऱ्यो श्रम मन्त्रीज्यूले, किनभने एटलिस्ट देशभित्र कसैले काम गराए बापत पैसा दिएन भने चाहिँ त्यसलाई लिगल एक्सन लिने चाहिँ कानुन बनाउनु पऱ्यो कि।
हेर्नुहोस्, होइन यो त भन्नु पऱ्यो। दुई तिनवटा कुरा छ हेर्नुहोस्।
हेर्नु त, खाएर भाग्ने ठेकदार फरार हुन्छ
एउटा कुरा मन्त्रीहरू पनि कमसे कम सम्बन्धित मन्त्रालयमा दक्ष हुन पऱ्यो कि। हेर्नुहोस्, अब राइट म्यान राइट प्लेस हुँदैन। हेर्नुहोस्, खालि आफन्तलाई ल्याएर मन्त्री बनाउँछन्, आफ्नो मान्छेलाई ल्याएर मन्त्री बनाइसके पछाडि अब त्योबाट फेरि पार्टीले केही अपेक्षा गरे होला, अब उसले जनताको कुरा हेर्न सक्दैन, पार्टीभन्दा माथि उठ्नै सकेन त।
कि अनि उहाँ मेन पावर व्यवसायलाई फेरि उहाँ साउदीको राजदूत,
अधिकांश राजदूत त्यस्तै त हुन्छ नि। हेर्नुहोस्,
अनि त्यसले मेन पावरको पक्षमा काम गर्छ कि, त्यसले मेन पावरको पक्षमा काम गर्छ कि त्यो मेन पावर मार्फत जाने जनताको पक्षमा काम गर्छ त?
अहिले उसले त चाहिँ तपाईँको चाहिँ मेन पावरलाई कोटा ल्याइदिने हो, त्यो कोटा ल्याइदिए बापत चाहिँ माल खाने हो। हेर्नुहोस्, अनि प्रति व्यक्ति टाउको गनेर खाने हो,
प्रति व्यक्ति भनेका छन्, प्रति व्यक्ति टाउको गनेर खाने हो।
टाउको गनेर खान्छ, त्यति मात्रै होइन, त्यो राजदूतको र यो चाहिँ तपाईँको चेली लगाएर केन्यामा बेच्ने चाहिँ दलालको एउटै हो भूमिका त्यहाँ। हेर्नुहोस्, त्यसै चाहिँ 30 करोड दिन तयार हुन्छ गल्फ कन्ट्रीमा जानलाई, 3 वर्ष ग्यारेन्टी गरिदिनु पऱ्यो, 30 करोड दिन तयार हुन्छ भने मान्छे हिँडिरहेको छन्। हेर्नुहोस्, अहिले त राजदूत हुनु पनि म त हिजो कुरा सुन्दैछु त्यो तपाईँको पजेरोमा पछाडिपट्टिको टायर पङ्चेट हुने गरी झ्याप्प चाहिँ ब्रिफ केस बोकेर हिँड्न पर्ने रहेछ राजदूत हुनलाई। कहाँ चाहिँ सजिलो छ र। अनि चाहिँ तपाईँको हामी चाहिँ तपाईँको चाहिँ करायो भन्दामा, हामीले सिफारिस गऱ्यो भन्दामा डाक्टर सुदन केसी जस्तो मान्छे राजदूत हुन्छ त्यो देशमा हुँदै हुँदैन कि उहाँले पनि त्यो मैती देवीको होइन हो भट्टीकुलो घर सर बेचेर चाहिँ तपाईँको बुझाउनु जानु पऱ्यो।
होइन, 20 करोडले न, 20 करोडले त के हुन्छ?
अब त्यो बेच्ने बित्तिकै उहाँको केही छैन, सुनबासीमा जानुपर्छ फेरि, एउटाले फेरि बिचरा ल त खाइदिन सक्यो, हेर्नुहोस् खाइदियो भने त सकेन जीवनभरको कमाइ। त्यसले गर्दाखेरि यहाँ राइट म्यान राइट प्लेस हुँदै भएन।
होइन, रासोपाले चाहिँ बनाउनु पर्छ कि, रासोपाले चाहिँ डाक्टर केसीलाई होइन राजदूत बनाउनु पर्छ कि। अब उनीहरूको पनि राजदूतको भाग अन्त्य पऱ्यो
होइन, अब मैले पनि त भने अस्ति गएर मैले डाक्टर केसीको नामै ल्याएँ गृहमन्त्रीज्यूसँग। हेर्नुहोस्, कमसेकम तपाईँहरूले चाहिँ गृहमन्त्रीज्यू यत्रो चाहिँ बोलिरहनु भएको छ, उहाँले भन्नु पनि भएको छ ल यिनीहरूले चाहिँ गरेर देखाएको त एकचोटि भनेर होइन।
होइन, बिचरा देशको लागि यत्रो बोल्ने मान्छे है।
हिजो भिसीको कुरा गर्दा पनि उहाँले गर्नुभएको छ, हामीलाई कमसेकम मागेकै छैन होइन, हाम्रो त उमेर पनि छ अझै, तर उहाँलाई त कमसेकम योग्यता छ, क्षमता छ, एउटा देशको राजदूत उहाँलाई बनाइदिनुपर्छ। अब के गर्नुहुन्छ
अझ इन्ट्रेस्टिङ कुरा त त्यो घन्टीघरमा अस्ति पञ्चे भेला थियो नि, पूर्व प्रधानमन्त्रीहरू सबै गएको, त्यो पञ्चे भेलामा पनि बिचरा डाक्टर केसीलाई बोलाएन छन् हेर्नु त।
त्यो त मलाई पनि बोलाएन नि। मैले यस्तो यस्तो क्या, अब त्यहाँ घन्टीघरमा हामीलाई नदेखिसके पछाडि विदेशबाट धेरै फोन आयो।
होइन, तर डाक्टर केसी जतिको मान्छेले त बोलाउनु पर्छ क्या, तपाईँ हामी त नबोलाए पनि रमाउने मान्छे हो होइन।
आज राति पनि 4:15 बजीसम्म म सुतेँ होइन। हेर्नुहोस्, 4:15 बजीसम्म अहिले पनि तपाईँलाई मेसेज देखाउँछु, भोइस मेसेजदेखि लिएर चाहिँ तपाईँको चाहिँ यता उसमा वाट्सएपमा मेसेन्जरमा फोन आएको आयो, हेर्नुहोस् है। तर अब के भन्नुहुन्छ भन्दा त्यहीभित्र पनि यस्तो हो, हामीलाई अब चाहिँ तपाईँको हामीले रविलाई बोकेका छौँ, कति बेला राष्ट्रसभाभित्र रवि चाहिँ चित्त नबुझ्न सक्छ, हेर्नुहोस्, त्यहाँ पनि गुटगुट हुनसक्छ, त्यस कारणले गर्दाखेरि नसम्झ्या हुनसक्छ, नसम्झिनु त पायो, फेरि मानवीय त्रुटि पनि
अनि तर बडालाई चाहिँ बोलाउनु पर्छ क्या। रवि आफैले फोन गर्यो भने बडालाई चाहिँ बोलाउनु पर्छ क्या। त्यो त थाम्दै त हो नि भने अलिअलि भए पनि।
होइन, उहाँलाई बोलाउनु पर्थ्यो हो होइन, त्यो त त्यो हिसाबले भन्ने हो भने त एक नम्बरमा कान थाप्ने त म थिएँ। हेर्नुहोस्, बरु उहाँहरू त बरु बेला बेला यसो दायाँ बायाँ हुनुहुन्थ्यो होइन, दायाँ बायाँ ढल्किनुहुन्थ्यो, तर एक नम्बरमा काँधै थाप्ने कान्तिपुरसँग जुझ्ने मान्छे म। हेर्नुहोस् रविको
कति दाम पायो यसले कहाँ थाप्नलाई भनेर हिजो आएको छ कमेन्ट है, हिजो मात्रै रासोपाको पक्षमा बोल्नुको लागि कति पैसा लियो भनेको छ।
ल हेर्नुहोस् त, ल हेर्नुहोस्, अब यस्तो आउँछ भनिरहेछ होइन, तर अब मैले राजसभाको एक गिलास पानी पनि खाएको छैन, ऊ चिया खान त बोलाएन। हेर्नुहोस्, चिया खान नसक्ने हैसियत त हामी होइन, चिया त किनेर खान्थ्यौँ, तर एउटा कर्टसी भन्ने हुन्छ नि त, त्यो पनि उहाँहरूले पुरा गर्नु भएन। त्यसले गर्दाखेरि अब यस्ता कमी कमजोरी हुन्छन्, फेरि हामीले चित्त दुखाउनु पनि हुँदैन यो विषयमा। तर कतिपय मान्छेले चाहिँ अब तपाईँ मार्फत पनि होइन, तपाईँको मिडियाहरूले पनि श्रोताहरूले त्यो जिज्ञासा राख्न सक्छन्, त्यस कारणले गर्दा मैले यो भनिदिएको। तर हामीले त्यो चिया खान बोलाएन भनेर चित्त दुखाएको चाहिँ होइन।
होइन, तर यस्तो रहेछ क्या सब।
तर पुरानाले चाहिँ बरु के गर्छ भन्दा उसको पार्टीको नेताहरूको यसरी चाहिँ तपाईँको चाहिँ अन्धभक्त भएर हेर्नुहोस्, भक्ति गाइसके पछाडि उसले केही न केही व्यवस्था गर्छ। हेर्नुहोस्, तर नयाँ चाहिँ तपाईँ कस्ता भयो भन्दा अब यो थाहा नपाए हो कि नचिने हो कि के भए हो, हेर्नुहोस् है।
मैले पहिला के पुण्य गौतमजीलाई कुरा गर्दाखेरि उहाँले क्यामेरामा त कहिल्यै भन्नुभएको छैन, तर उहाँले एमालेलाई यति काँ थाप्नुभयो होइन, एमालेलाई राम्रै काँ थाप्नुभयो। पहिला नेकपा फुट्दा त ओलीलाई एकपटक गाली गर्न थाल्नुभयो, पछि ओलीसँग यसो समन्वय भइसके पछाडि उहाँले एमालेलाई त्यो चुड्डेला के त्यो नाम्लो चुड्डेला भन्दा पनि बेसी काँ थाप्नुभयो। जति भए पनि उहाँले सत्तो शराब गर्नुभयो, प्रचण्डको सत्तो शराब गर्नुभयो, माधव नेपालको सत्तो शराब गर्नुभयो।
उहाँले सुरुमा भन्न त भन्नुभयो नि, तर वडा अध्यक्षकै मात्रै भए पनि टिकटको एक्सपेक्टेसन गर्नुभएको थियो क्या उहाँले। त्यो मलाई चाहिँ भित्र मनबाट थाहा छ, तर उहाँले चाहिँ मेयर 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 भनिरहनु भयो क्या। त्यो मेयरको टिकट पनि उहाँको पाइएन। उहाँले त्यस पछाडि म प्रतिनिधि सभामा उठ्छु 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 भन्नुभयो। पछाडि होइन म त समानुपातिक बसौँ कि अब सर मलाई त समानुपातिकको अफर आयो भन्नुभयो। मैले उहाँलाई के भने सर तपाईँलाई प्रयोग गर्ने हो, तपाईँ बोल्नुहुन्छ, तपाईँले थाम्नुहुन्छ भनेर तपाईँलाई गधा बनाउने मात्रै हो, तपाईँलाई केही पनि दिँदैन भनेको। उहाँले कहाँ हुन्छ त्यस्तो, मलाई समानुपातिकमा बस भन्नुभएको छ, ओलीबाले नै बस भन्नुभएको छ भनेर भन्नुभयो है। पछि समानुपातिकमा पनि नाम रहेन, मलाई राष्ट्रिय सभामा लैजान्छन् जस्तो छ भन्नुभयो। राष्ट्रिय सभामा पनि लोपारिदिए होइन। अहिले बिचरा अलिअलि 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 त्यो ह्याङओभरबाट चाहिँ उहाँ मुक्त हुनुभयो र मैले भनेको कुरा पुरा भयो क्या। रासोपाले पनि डाक्टर केसी र तपाईँलाई त्यस्तै गरी नाम बोकाउने हो बोकाउने हो बोकाउने हो, लास्ट टाइममा लोपारिदिन्छ कि।
अब यस्तो हो, अब मुखै फोरेर नि मैले राजसभाबाट केही पनि आश गरेको छैन, मैले भने पनि छैन। हेर्नुहोस्, मैले तपाईँलाई सार्वजनिक मिडियामा भनेको छु यो कुरा, यो काट्दा नकाट्दा पनि यति नै हालिदिनु मुखै फोरेर हेर्नुहोस्। तर अरू मानिसहरूले चाहिँ मुखै फोरेर मागेकै छन् हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ फलानु अथवा फलानु पद अथवा फलानु पद यो म डिजर्भ गर्छु भनेर मागेकै छन् हेर्नुहोस्। र मेरो चाहना भनेको चाहिँ मैले नयाँलाई किन बोके भन्दा हो, म रविको भक्तै भएर बोके हो। सत्य कुरा बत्ती बोलेको छ, त्यो सत्य कुरा हो। तर मैले किन बोके भन्दा नयाँ भएर एकचोटि हेरौँ न, एकचोटि हेरौँ न कमसेकम। यिनलाई 34 वर्ष हेरियो।
तपाईँले जति हेरे पनि यिनीहरूले के हेर्छन् भने तपाईँको साइडमा पैसा त्यो ब्रिफकेसको ब्याग कति छ त्यो मात्रै हेर्छन् क्या।
अब त्यो अब के हो, अब यस्तो सुन्नु न, अब
तपाईँलाई भोलि टिकटै दिनु पऱ्यो भने पनि वडा अध्यक्षको टिकट दिनु पऱ्यो भने यिनीहरूले हेर्छन् कि यसमा कति छ क्यालिबर, यसको खल्ती कति छ, कोट मात्रै भएर भएन कि कोटको खल्तीमा पैसा कति छ त्यो हेर्छ कि।
हो, अब हेर्नुहोस्, अब यही कुरा चाहिँ तपाईँको चाहिँ मलाई पनि के हुन्छ भन्दा बेलामा यही कुराले चिमट्छ हेर्नुहोस्। कतै अब नयाँ पनि पुरानो जस्तै भएर बाटो बिराएर अगाडि बढ्यो भने त समस्या पार्छ। तर के हो यथार्थ कुरा भन्दा अहिले पछिल्लो समयमा चाहिँ यो 2-3 महिनाको समय जुन प्रकरणमा कान्तिपुरले खेद्दाखेरि, बाह्र भाइले खेद्दाखेरि मैले रविलाई बोकेँ नि, त्यो प्रकरण पछाडि चाहिँ आजसम्म आइपुग्दा नि युवराजजी, रवि लामिछाने र राजसभाको विदेशमा जति क्रेज छ नि त्योभन्दा एक चाहिँ सिनको पनि घटबड क्रेज चाहिँ मेरो छैन हेर्नुहोस्, त्यो चाहिँ छ। तपाईँ भन्नुहोस् न मात्रै, तपाईँ बोल्नु न मात्रै, तपाईँ असन्तुष्टि जनाउनु न मात्रै, हामी कसरी चाहिँ तपाईँको चाहिँ आउँछ उनीहरूले भनेकै छ हेर्नु। त्यस कारण गर्दाखेरि यो के नसोचुन् कसैले भन्दा हामी चाहिँ अजमरी बुटी खान्छौँ होइन, हामीलाई चाहिँ तपाईँको यिनीहरूले काँध हालिहाल्छन् होइन, यिनीहरू आफै लोकप्रिय हुन निम्त पनि हामीलाई काँध हाल्छन् भन्ने कुरा चाहिँ यिनीहरूले नसोचुन्। फेरि यो के हुन्छ भन्दा अब त मैले सल्लाह गर्ने पनि विचार गरिरहेको छु। अब हामी पनि विश्लेषकहरू पनि एउटा युनिटी बनाउनु पऱ्यो कि एउटा युनियन बनाउनु पऱ्यो। युनियन बनाउने अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ हामी पनि एउटा मेजोरिटी हुन्छ नि, त्यो मेजोरिटी गर्ने सबैभन्दा पहिला चाहिँ अब कसैलाई आवश्यकै छैन, तर डर केसीलाई चाहिँ एक ठाउँमा पुऱ्याउनु पर्ने छ क्या। बुढाले कमसेकम राष्ट्रिय सभा लग्यो भने हाटाउट्टा गर्छन् हेर्नुहोस् होइन, त्यहाँ चाहिँ तपाईँको एक किसिमको तरङ्ग ल्याउँछ नि त हेर्नुहोस्। अथवा चाहिँ भिसी नै बनाउँदा पनि एउटा चाहिँ उनले भनेका छन् होइन, म एउटा चाहिँ सुधार गर्छु, किन नदिने भने मान्छेलाई, म गर्छु भने मान्छेलाई किन नदिने? त्यही गर्दा हामीले पनि अब हिसाबले अगाडि बढ्नुपर्छ कि भन्ने लागिरहेछ एउटा। दोस्रो कुरा, नयाँ आएका दलले नि के नसोचुन् भन्दा एक माघले जाडो जान्छ भनेर नसोचुन्, अर्को पनि माघ आउँछ हेर्नुहोस्, माघ आउँदैछ, 83मा स्थानीय तहको आउँछ, 84मा चाहिँ तपाईँको केन्द्रीय चाहिँ तपाईँको चाहिँ निर्वाचन हुन्छ। त्यस कारणले गर्दा त्यति बेलासम्ममा अर्को नयाँ दल पनि आउन सक्छ फेरि हेर्नुहोस्, त्यो तयारीमा छ, मैले बुझेअनुसार पूर्ण रूपमा तयारी भएर बसेको छ। त्यस कारणले गर्दाखेरि हो एकै लटमा चाहिँ हामी उ गर्ने हो, त्यस पछाडि अब के हो के हो भन्ने हिसाबले उहाँहरू जानुभयो भने त छुट्टै कुरो होइन भने लङ लास्टिङ सोच्नु भएको छ, चाहिँ देशै बनाउने भिजन बोकेर अगाडि हिँड्नु भएको स्थिति हो भने चाहिँ उहाँहरूले पनि सबै कुरालाई चाहिँ मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्छ। अब यति भनिरहँदाखेरि मान्छेले फेरि यहाँ तल लेखिदिइहाल्छन्, यसले पनि केही खोजेछ पाएन, होइन, रुन खोज्यो होइन, केही पाएन छ यसले पनि होइन, आशा गराएर रहेछ भन्ला।
दाना खोज्यो,
तर मैले आजसम्म तपाईँको सार्वजनिक माध्यममा भनेको छु, केही मागे पनि छैन, केही अपेक्षा गरे पनि छैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ कुरो यो हो। तर एउटा तथ्य कुरा चाहिँ तपाईँलाई सत्य कुरा चाहिँ मलाई के भन्छु भन्दा 84को निर्वाचनसम्म चाहिँ अझै म काँध हाल्छु हाल्छु। 84को निर्वाचनसम्म उहाँहरूले 82 सालमा चियापान गर्नुहोला नबनाउनु होला तै पनि काँध हाल्छु। 83मा चियापान हुन्छ नबनाउनु होला तै पनि काँध हाल्छु। 84मा चियापान गर्नुहोला नबनाउनु होला तै पनि काँध हाल्छु। एउटा टर्म चाहिँ म हेर्छु हेर्नुहोस्, एउटा टर्म चाहिँ अब हेर्दा हेर्दै अब मेरो पनि आफ्नो जीवन चाहिँ तपाईँको चाहिँ गुजारिरहेको हुन्छ, गइरहेको हुन्छ हेर्नुहोस्, 4 वर्ष त व्यतीत भइरहेको हुन्छ नि। त्यस कारण त्यति भए पनि यो चाहिँ देशको लागि केही गर्छु भनेर आएको हुटुटी लिएर आएको दलको निमित्त चाहिँ एउटा निर्वाचन चाहिँ अझै म हेर्छु र अझै काँध थापेर, यो अहिलेभन्दा बढी काँध थापेर अगाडि चाहिँ बढ्छु। तर यो बिचमा फेरि मलाई चाहिँ तपाईँको चाहिँ फलानु दे फलानु दे तपाईँको चाहिँ नदे भनेर म बार्गेनिङ गर्नपट्टि लाग्दिनँ। र म त के भन्छु भन्दा घन्टीघरमा चिया खान बोलाएकै भए पनि म जान्थिनँ हेर्नुहोस्। अन्त पार्टीको भनेपछि अब म चिया पानी केही पनि नखाने के हेर्नुहोस्। कस्ता कस्ता मान्छेले चाहिँ बोलाउँदाखेरि त गइएन हेर्नुहोस् होइन, चाहिँ बसौँ खाउँ यहाँ उहाँ भन्दाखेरि पनि भोलि चाहिँ तपाईँको चाहिँ फ्याट ए फलानु मान्छे त मेरो घरमा आएर यस्तो खाएको भनेर निकाल्थ्यो भने त कसैको यहाँ जिब्रोमा लगाम छैन फेरि हेर्नुहोस् भनिदिन्छन्।
अब हेर्न बिचरा के सुशील प्याकुरेलजीलाई चाहिँ अब पैसा नलिकन बिचरा ऊ गर्दैछ है, राजदूत पदमा नियुक्त गरेर रहेछ। उहाँले के भन्छ डिनाइ गर्नुभएछ नि त सर, प्रेस विज्ञप्ति आयो, थाहा पाउनु भएन?
यो त अघि नै थाहा पाएँ मैले। यो डिनाइ गर्नुको अर्थ चाहिँ के भने मालदार देश चाहिएको होला, मालदार देश नभएपछि को जान्छ हेर्नुहोस्।
ए
यहाँ सबै आफ्नो इन्टेन्सन छ क्या हेर्नुहोस्, घुर्की लाग्यो भने यो
ए होइन, उहाँले म यहाँ चाहिँ के भन्छ मानव अधिकार कर्मीको रूपमा काम गरिरहेको भएको हुनाले म भनेर लेख्नु भएको छ। अब के हो यो,
राजदूत तपाईँको चाहिँ नेपाल सरकारको परराष्ट्र मन्त्री भए मान्छे, प्रधानमन्त्री भए मान्छे राजदूत भएर गएको देश हो यो। मानव अधिकारका काम गरे भएर बाहना बनाएर राजदूत हुन जान्न ल मात्रै के भयो त, पछि राजदूत भएर गए होइन।
प्रधानमन्त्री भएको मान्छे? ए
यो देशमा त्यस्तो देशमा अस्ति महेन्द्र बहादुर पाँडे होइन परराष्ट्र मन्त्री भए मान्छे चिनको राजदूत भएर गए।
अँ
यस्तो देशमा बसेर नैतिकताको कुरा गर्ने मान्छे चाहिँ त्यो चाहिँ तपाईँको गयल भैँसी पाहाडमै हुने बनाएको त हो होइन। त्यसो चाहिँ कुनै पनि अर्थ छैन। यहाँ पाएसम्म टाउकाले टेकेर जान्छन् क्या, यहाँ टाउकाले टेकेर हेर्नु। तर मालदार देश नभएको कारणले गर्दा चाहिँ हो मलाई त्यो लाग्छ आशंका।
एउटा फोटो उहाँले डिनाइ गर्नुभयो।
हेर्नुहोस्
हेर्नु सर, एउटा फोटो आएछ कि यो हेर्नुभयो तपाईँले यो फोटो?
यो फोटो चाहिँ हेरेको छैन मैले।
हेरे होइन, यो त हाम्रो अनुराधा कोइराला हुनुहुन्छ होइन।
हो हो,
यहाँ साइडमा भएको चाहिँ तोते बोल्न सुरु गर्दा आमा गुमाएकी स्वर्गीय राजा श्रीपाँच वीरेन्द्र वीरविक्रम शाहदेव सरकारकी नातिनी एवं स्वर्गीय अधिराजकुमारी श्रुति राज्य लक्ष्मी देवी शाह सरकारकी जेठी सुपुत्री छोरी गिरवाणीको आज शुभ जन्मदिन भनेर उहाँको फोटो यसरी सेयर गरेको चाहिँ ठुलो भइसक्नु भएको रहेछ है।
अब 58 सालदेखि आज चाहिँ तपाईँको कति होइन 22-23 वर्ष भइसक्यो।
कसैले तर चासो गर्दैनन् क्या। यहाँ वंशनाश भयो वंशनाश भयो भन्छन्।
अनि यस्तो छ,
त्यति बेला पनि त्यो त त्यो राज परिषदको त्यो के नियम कि ऐनै संशोधन गरेर रहेछ नि त, छोरीको तर्फबाट पनि राजा बन्न मिल्ने भनेर। उहाँलाई चाहिँ के भन्छ राजा बनाउँदा ठिक होला जस्तो लाग्यो।
अब यस्तो छ होइन, यो विषय धेरैले ओझेलमा पारे अनि केहीले मान्छेले अलिक बोल्न थालेका छन् पछिल्लो समयमा होइन।
धेरैले यो विषयमा बोलेको सुने क्या मैले।
तर यही कुरा त फेरि अब यो अहिले भइरहेको चाहिँ तपाईँको पूर्व राजाको परिवारले स्वीकार्छ कि स्वीकार्दैन हेर्नुहोस्, स्वीकार्ला नि त, जनताले त स्वीकार्दैन, जनताले त स्वीकारिदिन्छ।
होइन, उहाँ जनता त सबैले स्वीकार्छन् होला क्या।
उहाँलाई चाहिँ तपाईँको अगाडि बढाउने हो भने पूर्व राजाकै रगत हो हेर्नुहोस् भनेर चाहिँ तपाईँ अगाडि बढाउने हो भने नि छोरीबेटी भयो भने त रगतै त हो नि होइन।
त्यही त,
त्यस कारणले गर्दा स्वीकार छ। तर अहिलेको चाहिँ पूर्व राजाले स्वीकार्छ नि त यो कुरा।
जनताले स्वीकार भइहाल्यो नि।
नातिलाई बनाउँछु भन्दा बेबी किङ भन्दा त over the my dead body भन्ने मान्छेले अनि वीरेन्द्रको परिवारको त्यही पनि छोरीको छोरीलाई अनि चाहिँ उनले स्वीकार गर्छन् त, हामी त स्वीकार गरिदिन्छौँ ल हेर्नुहोस्, सेरेमोनियल किङको निमित्त ल स्वीकार गरिदिन्छौँ हामी श्रुतिको छोरीलाई।
त्यही त।
उमेर पनि भएछ, म्याच्योर्ड, हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ अलिक सिन्सियर जस्तो देखिनु भएको छ, हामी स्वीकार गरिदिन्छौँ। तर उहाँहरूले स्वीकार गर्नुहुन्छ त त्यहीँबाट स्वीकार गर्नु हुँदैन, किनभने यस्तो व्यर्थको कुरामा हामी बहस पनि नगरौँ।
होइन ठिकै छ, फोटो फोटो आएको रहेछ, मैले सम्झना मात्रै गरेँ है, उहाँको जन्मदिन रहेछ।
तर यथार्थ कुरा चाहिँ के भन्दा हामी राजदूतको हो, राजदूतको कुरामा थियौँ, हामी राजदूतको कुरामा थियौँ होइन। अब अस्ति डाक्टर केसीको अन्तर्वार्ता मैले हेर्दै थिएँ, अमेरिकाको लागि 20 करोड चाहिँ, भारतको लागि 10 करोडले ऋषि धमलाले भने।
त्यो 20 करोड दिएर जाँदाखेरि अनि कमाइ चाहिँ कति हुन्छ भने क्या सर? कमाइ तपाईँले अरबमा त अरबै कमाइ हुन्छ भन्नुभयो होइन, अब अमेरिकामा कति कमाइ हुन्छ?
अब यस्तो हो, अब त्यहाँ पनि त त्यो एनआरएन मार्फत हो नि त कमाइ हुने त्यहाँ फेरि।
20को त 2 अरब होला।
अमेरिका अस्ट्रेलियामा चाहिँ एनआरएन मार्फत उनीहरूको के के गरिदिनु पर्ने हुन्छ त्यो मिलाइदिने होइन, त्यस पछाडि उनीहरूले ग्याममा दिने हो नि त। अब शेष घलेहरू जस्ता मान्छे ठुल्ठुला मान्छेहरू छन् त्यहाँ बिजनेस गरेका, रसियामा अस्ट्रेलियामा शेष घले छन्, अमेरिकामा त्यस्तै मान्छे छन् हेर्नुहोस्, भवन भट्टहरू छन् होइन, जापानमा, अब यता रसियातिर छन् अरू पनि।
शेष घले चाहिँ अस्ट्रेलियामा, जापानमा।
त्यसो गर्दा त्यसरी आउने नि त पैसा त त्यहाँ सबै आउने भनेकै नेपालमा नेताहरूले पैसा कमाउने भनेकै कि माटो बेचेर हो कि मान्छे बेचेर हो, जनता बेचेर हो,
ठिकै छ, सही कुरा। कि माटो बेचेर कि मान्छे बेचेर।
मान्छे बेचेर। यो दुईटा बाहेक तेस्रो कर्म गरेर एकजनाले 1 रुपियाँ कमाएछ भने मलाई भन्नुहोस्, त्यसको उत्तर दिनु म तयार हुन्छु।
अब हेर्नु न उहाँ के भन्छ, रामदेवले उहाँ माटो बेचेर सिद्धाइसकेछन् हदबन्दीमा पाएको जग्गा।
अनि ल
अब वामदेव भयो सबै जग्गा सरकारीकरण गरौँ भनेर उफ्रिरहेछन् के।
ल हेर्नुहोस्, रामदेव अनि रामदेव र वामदेवको लडाइँमा तपाईँ हामी किन पर्ने हेर्नुहोस्।
रामदेवले उहाँ बेचिसके 353 रोपनी।
दुईटै देवै देव, एउटा रामदेव अर्को वामदेव।
होइन, तर सर एकछिन सर, म एउटा कुरा जोड्छु सर, सुन्नु न, एउटा कुरा चाहिँ म जोड्छु नि ल क्या।
त्यस कारण तर हो
हामीलाई के भन्यो भने नि, हाम्रो अहिलेको संविधानमा समाजवाद उन्मुख भनेको छैन। समाजवाद भने अनिखेरि अब सबैलाई सोधेँ क्या समाजवाद भने के हो भनेर मैले धेरैजनासँग प्रश्न गरेँ। पुराना कम्युनिस्ट नेताहरूसँग गरेँ, नयाँ नेताहरूसँग गरेँ, कोही बहालवाला सांसदहरूसँग गरेँ, सबैको आफ्नो परिभाषा पाएँ। बीपीले के भन्नुहुन्थ्यो भने मेरो एउटा घर होस्, त्यो घरमा एउटा गाई होस्, एउटा गोठ होस्, एउटा गाई होस्, होइन, सबैको एक टुक्रा जमिन होस्, त्यो जमिनमा रोजगारी गर्न सकियोस्, कृषि कर्म गर्न सकियोस्, खानको लागि अन्न त्यहीँबाट उब्जियोस्। त्यो किसिमले भूमिको समान वितरण पहिला बीपीको एउटा परिकल्पना थियो, त्यसलाई राजा महेन्द्रले चाहिँ कठोरताका साथ लागू गर्नुभयो, होइन।
वितरण होस्।
त्यहाँ धनी र गरिब बिचको त्यो जमिनको असमानतालाई चाहिँ ऐतिहासिक निर्णय होला, सायद संसारमा यस्तो निर्णय कहीँ पनि भएको छैन होला। मैले अब विश्वको इतिहासहरू जति पढेँ मैले यो चाहिँ थाहा छैन है, तर राजा महेन्द्रले जुन कदम लिएका थिए त्यो ऐतिहासिक निर्णय रहेछ कि सबै मानिसलाई समान जमिनको हक दिने। सकिन्छ आजको दिनमा सक्छौँ हामी?
अब
आजको दिनमा मानिस कति खर्बपति छन् नि, तिनको सम्पत्ति चाहिँ ल गरिबलाई बाँडौँ भनेर मान्छ यहाँ कोही पनि मान्दैन। भारतमै 22 जना खर्बपति छन्, अरू सबै रोडपति छन्। अमेरिकामा 1% मान्छेसँग 99% पिपलको इकोनोमी छ, होइन। तर त्यति बेला राजा महेन्द्रले ऐतिहासिक कदम लिएका रहेछन्। वास्तविक समाजवाद भनेर त त्यो रहेछ नि त, जसलाई जमिनको होइन 10-10 बिघा, अब 11 बिघा कति भनेको थियो, अरू टोटल 25 बिघा छ राख्न पाउने, होइन, त्यो पनि महीसहितको। यता कति रोपनी छ होइन, तपाईँको पहाडमा राख्न पाउने, सबैको एउटा घर हुन्थ्यो होइन, गोठ हुन्थ्यो, सबैको घरमा गाई हुन्थ्यो। काठमाडौँको अधिकांश घरमा गाई हुन्थ्यो, तपाईँलाई याद छ कि छैन? हामी केटाकेटी हुन्जेलसम्म पनि काठमाडौँको कोर एरियामा नभए पनि यो काठ एरियामा सबैमा हुन्थ्यो। अब अहिले मान्छेको नि त्यो जमिन 4 रोपनीबाट घटेर 4 आनामा पुग्यो, गोठ हरायो, गाई हरायो, एउटा घर छ, अब खान त पर्यो, अब के गर्ने भन्दाखेरि सबै लर्को लागेर विदेश जाने बाध्यता छ, किनभने भात त खान पर्यो। हिजो जमिनमा थियो, जमिनमा हामी काम गर्नु पर्थ्यो, एउटा छोरो घरै बस्नु पर्थ्यो बाबुआमालाई सघाउनको लागि भए पनि। अहिले लर्को लागेर सबै जानुपर्ने बाध्यता भयो, किनभने खान त पर्यो होइन। त्यो गर्दा गर्दै सबैजना सुकुम्बासी हुँदै गए, हामीलाई भूमिहीन झन् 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 भूमिहीन बनाउँदै गए। त्यो भूमि कसको हातमा गयो भन्दाखेरि उद्योगपतिहरूको हातमा गयो, ठुलाहरूको हातमा गयो। अनि यिनीहरू अझै हाम्रो संविधानमा लेखेका छन् समाजवाद उन्मुख संविधान। अनि हामीलाई कसरी मूर्ख बनाइरहेछौँ, अनि हामी पत्याइरहेछौँ, अनि हामी जस्तो मूर्ख प्राणी संसारमा कहीँ हुन्छ त? त्यही भएर त अस्ति सोध्दै थियो संसारकै सबैभन्दा कम आइक्यू भएको कुन देशको मान्छे भनेर सोधिरहेको थियो कि, आइरहेछ सामाजिक सञ्जालमा, हेर्नु भएको छ? हुँदैन। अनि हामी जस्तो मूर्ख मान्छे कोही छ त? हामीलाई समाजवादको झाँसा देखेर नि दिएर नि यति ठुलो अन्याय हामीमाथि गरिरहेका छन् कि वास्तविक समाजवाद त त्यति बेला रहेछ नि त सर।
हो, यो देशको वास्तविक कम्युनिस्ट भनेकै राजा महेन्द्र थिए, वास्तविक कम्युनिस्ट चाहिँ हेर्नुहोस्। र उनको परिकल्पना चाहिँ ठ्याक्कै के थियो भन्दा सबैको चाहिँ तपाईँको चाहिँ मालिक हुन्, जमिनको मालिक हुन्, कोही पनि जमिनबाट चाहिँ तपाईँको चाहिँ बाहिर नजाउँ अथवा सुकुम्बासी भन्ने शब्दकै परिकल्पना थिएन त्यति बेला, नम्बर 1।
सबै जमिनको मालिक हुन्,
नम्बर 2, यिनीहरूले अहिले पछाडि आएको संविधानको समाजवाद चाहिँ के हो भन्दा सबै नेताको समान हुनुपर्छ है, देउवाको 13 रोपनी छ भने माधवको पनि 13 रोपनी घर हुनुपर्छ, त्यो हो कि यिनीहरूको समाजवाद चाहिँ।
भनेपछि त्यहाँ अन्याय भयो नि, माधवको तेरो पनि छैन।
ओ अन्त कता कता छ तपाईँले देख्नु पनि भएको छैन, अनि त्यहाँको त लुकाएको नि सबै। भित्री रूपमा चाहिँ सबै नेताको चाहिँ समाजवाद हुनुपर्छ, समान हुनुपर्छ भने के नेतृत्वको चाहिँ। अनि जनतालाई गएर तिनै नेताले फेरि के भन्छन् भन्दा समाजवाद उन्मुख संविधान भन्छन्, ठुलो घाँटी गरेर चाहिँ घोक्रो फुलाएर अनि तल बसेका चाहिँ लटुवाहरू गटर पार्छन्। के गर्नुहुन्छ तपाईँ मैले कराएर केही भयो?
यहाँ त
त्यस कारणले गर्दाखेरि यो देशको प्रमुख बाधक भनेको यी पार्टीका पछाडि लागेका करिब 20 देखि 25 लाख लम्पट कार्यकर्ता हो क्या।
मुठीभर मान्छेको हातमा देशको इकोनोमी। होइन,
यिनकै कारणले गर्दाखेरि नेता म चाहिँ नराम्रो भन्दिनँ क्या, यो लम्पट कार्यकर्ताले ताली बजाएर अनुमोदन गरिदिएको कारणले गर्दा नेताहरू आज यो गतिमा पुगेका हुन्।
यिनीहरू अझै समाजवाद भन्छन् नि। अनि मलाई चाहिँ कस्तो कस्तो के अब त्यो आक्रोश आउँछ क्या। त्यति बेला त कस्तो राम्रो समाज रहेछ, तपाईँको घरमा केही दुध दही केही हुन्थ्यो, हाम्रो घरमा गहुँ चामल केही हुन्थ्यो होइन।
हो,
जे भए पनि हामी के भन्छ हाम्रो कम्युनिटी हाम्रो परिवेशको लागि हाम्रो त्यो समाजवाद थियो क्या सर। हाम्रो समाजवाद हाम्रो लागि त्यही नै थियो क्या।
पैसा तिरेर किन्न पर्दैन क्या, साटासाट गर्थ्यौँ हामी त्यति बेला, पैसा पनि तिर्थेनौँ क्या।
अब आज तपाईँ जानुहोस्
एउटा घरमा एक चिज हुन्थ्यो, अर्को घरमा अर्को चिज हुन्थ्यो अथवा अर्को चिज हुन्थ्यो, त्यही गाउँकोले त्यही गाउँकोलाई व्यवस्थापन हुन्थ्यो क्या। त्यो पो समाजवाद हो त। कोही पनि चाहिँ तपाईँको चाहिँ एउटा खाइरहने अर्को तल बसेर ठुलो ठुलो हेर्ने अवस्था हुन्थेन त्यति बेला। तर अहिले हेर्नुहोस् त, एक थरी छ आधा खान्छ आधा फाल्छ, अर्को थरी छ चाहिँ तपाईँको चाहिँ त्यो फालेको चिज त्यो पनि खान पाइन्छ कि भनेर पेट समातेर बस्नुपर्ने स्थिति छ, मुस्किलले खान पाउँछ।
आधा आधा पेट पनि मुस्किलले खान पाउँछ
अनि त्यही भएर भनेको यो खाडल भनेको हुँदा खाने र हुने खाने वर्गबिचको खाडल हो।
होइन।
हेर्नुहोस्,
यिनीहरूले हामीलाई चाहिँ होइन उधोगति लगिरहेका छन् मात्रै भन्न खोजेँ क्या। हामी जमिनको मालिक थियौँ होइन, अहिले चार आनामा खुम्चिन थाल्यौँ सबै होइन। हिजो गाउँमा पनि मान्छेहरू जमिनकै मालिक थिए क्या, केही केही होइन, तपाईँको व्यक्तिहरूको अलिक कम थियो होला, अलि थोरै थियो होला, तर अधिकांशको समानान्तर जमिनको हिस्सा थियो क्या। अब आज हेर्नुहोस् त तपाईँ, जमिन सबै कसको हातमा पुग्दैछ?
त्यही हो जनता हो, त्यही भएर भनेको
हाम्रो गाउँमा हेर्नुहोस् न, जमिन कसको हातमा पुग्यो सबै, देख्नुभयो। हेर्दा हेर्दै केही वर्षभित्रै हाम्रो गाउँको जमिन सबै भूमाफियाको हातमा पुग्यो नि।
गयो। अब हेर्नुहोस्, त्यही भएर भनेको यो देशको जनता भनेको करदाता र मतदाता मात्रै हो र मतको मालिक र माटोको मालिक भनेको नेता हो। हेर्नुहोस्, नेता र व्यापारी हो।
Thank you Hemant sir.
धन्यवाद, नमस्कार।